नमस्कार, म कृष्ण प्रसाद रिमाल, टाेखा नगरपालिका वार्ड नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा सदस्यको उम्मेदवार हुँ। मलाई पार्टीले 30औं वर्षदेखिको पार्टीको सदस्यमा पार्टीको कार्यकर्ताको रूपमा समाजसेवाको लागि मैले खटिरहेको अवस्थामा मलाई पार्टीले मूल्याङ्कन गरेर अहिले वडा सदस्य उम्मेदवार दिएको छ र यसको उम्मेदवारबाट मैले सूर्य चिन्हमा यहाँहरूले दिनुभएपछि मैले चाहिँ जितेपछि मैले यो वडाको लागि विकासका पूर्वाधारमा खानेपानी, ढल, त्यस पछाडि बाटो स्तरोन्नति गर्छु। त्यस पछाडि करिडोरलाई पनि प्राथमिकता गर्छु। भएका सार्वजनिक जग्गाहरूमा सदुपयोग गराएर त्यसमा केही बगैँचाहरूको व्यवस्था गराउने र कतै ज्येष्ठ नागरिकहरूलाई आश्रम स्थलको भवनहरू पनि तयार पार्ने गर्छौँ र घर घरमा कौशी खेती, तरकारी खेती गराउने, त्यस पछाडि प्रत्येक घरमा रोजगारीको व्यवस्थाको लागि विभिन्न तालिमहरू दिएर अचार लगायतका तालिमहरू दिने, कृषि तालिमहरू गराएर हामीसँग भएका जुन टाेखा नगरपालिकामा भएका जमिनहरूमा यो 3 नम्बर वडाभित्र भएका जमिनमा कृषियोग्य जमिनहरूलाई हामीले कृषिमै केही कृषि फार्महरू, पशु फार्महरूलाई प्राथमिकता दिने, पशुपन्छी फार्महरूलाई प्राथमिकता दिने, तालिमहरूमा पनि विभिन्न तरकारी खेती लगायतका विभिन्न प्राविधिक खेतीहरूमा चाहिँ तालिमहरू गराउने कामहरू गराउँछु, अब पहल गर्छु। अब त्यस पछाडि शिक्षामा, बाल शिक्षामा सानो उमेरदेखि नै बालबालिकाहरूलाई शिक्षा र अरू शिक्षामा सुधारहरू गर्नुपर्ने, निःशुल्क शिक्षाहरू गर्नुपर्ने, कहाँसम्म हामी निःशुल्क गर्न सक्छौँ, शिक्षामा निःशुल्क भएका विद्यालयहरूलाई स्तरोन्नति गराउनतिर लाग्छौँ। स्वास्थ्यको लागि पनि हामी अग्रिम अहिले जस्तो कोभिड-19 को जस्तो चाहिँ रोगहरू फेरि नआओस् भन्नको लागि आइहाल्दा पनि हामी पूर्व तयारीका साथ केही कोषहरू तयार बनाएर स्वास्थ्यको लागि पनि केही सहयोग गर्ने हाम्रो अपेक्षा छ। अब यसै गरी सांस्कृतिक टोखालाई पनि भएका भाषा, धर्म, संस्कृतिलाई पनि बचाइराख्ने हाम्रो योजना छ र म यही भन्न चाहन्छु र सूर्य चिन्हमा मत दिई अत्याधिक बहुमतले म लगायत हाम्रो टिमलाई जिताइदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु।